साइड दिनुहोस् त, पश्चिमद्वार खाली गरिदिनुहोस्। पञ्चपात्र आचमनी ठिक्क पार्नुहोस्।
यज्ञावतार भगवानको।
गायत्रस्येकपदे द्विपदे त्रिपदे चतुष्पदे अष्टापदे नवपदे बभूव। ओ वैश्वानर परमात्मन् त्वां वयम् अभिवादयामहे। अग्निवैश्वानर भगवानको, साम्ब सदाशिवदेवको, गायत्री कोटि हवन महायज्ञको, स्वामीजी महाराजको, आजको आनन्दको। नमः पार्वती पतये। आज हामीले शतकुण्डीय गायत्री कोटि हवन विराट महायज्ञको पूर्णता पाएको अनुभव गरेका छौँ। यज्ञ पुरुष भगवान र माता गायत्रीको आशीर्वाद हामी सबैमा बर्सियोस् र यही यज्ञ मण्डपबाट महाराज श्री स्वयंबाटै यो यज्ञको पूर्णताको घोषणा गरे।
नेपाल मात्र नहीं, संसार विश्वका एक यज्ञ सम्राट महाराजजी विजय कृष्णमूर्तिजी महाराजको सानिध्यमा गण्डकी गायत्री कोटि हवन महायज्ञ आज सुसम्पूर्ण निर्विघ्नताको रूपमा यहाँ भइरहेको छ। यसमा समस्त कलाकार, विद्वान, विद्युतवर्ग साथसाथ भागवत, आचार्य, प्राचार्य, मठाधीश, पीठाधीश समस्त सम्पूर्णले आएर यहाँ यस महायज्ञमा भाग लिएर आज एक देवपुरुष, एक अवतार पुरुष विजय कृष्णमूर्तिजी महाराज। म विगत दिनमा अमेरिकाको यात्रामा थिएँ, करिब करिब 26 दिनको मैले त्यहाँको यात्रा गरेँ। अमेरिकाका 17-18 प्रदेश राज्यहरू सबै घुम्दा उहाँको कोटि हवनको बारेमा सबै उहाँ चर्चा परिचर्चा, त्यहाँका काला गोरा नेपाली भारतीय नागरिकहरू सबै हुनुहुन्थ्यो, उहाँहरूले खुब प्रचार गरिबक्सिनु भएको थियो। त्यो यज्ञमा म पुग्न नसक्ने अवस्था देखिरहेको छु। मलाई निमन्त्रणा थियो, तर त्यो निमन्त्रणा म जान नसक्ने भए भन्दा यो निमन्त्रणा जानुपर्छ।
विजय कृष्ण महाराजजीको यति कृपा भयो, अमेरिकाबाट म सिधा दिल्ली आएँ। यो कोटी हवन महायज्ञको प्रताप और विजय कृष्ण मूर्तिजी महाराजको असीम कृपा और 400 विप्रले 400 विद्वान ब्राह्मणद्वारा लगातार कोटी हवन असंख्य असंख्य हवन भएकोले गर्दा यो महायज्ञ भगवानको कृपाले गर्दा म यहाँ आउने सौभाग्यता प्राप्ति भयो। देशमा शान्ति, सुरक्षा, भाइचारा, एकता, अखण्डता बनिरहोस्। विजय कृष्ण मूर्तिजी महाराज एक अवतार पुरुष हुनुहुन्छ, जसलाई सूर्यलाई पनि ग्रहण लाग्छ। यज्ञ भगवान गायत्री माता भगवान पञ्चदेवताको कृपा, पञ्च परमेश्वरको कृपाले आज यो ऐतिहासिक महायज्ञ सुसम्पूर्ण भयो। उहाँको जीवनमा दिन दुई गुणा रात चौगुणा उन्नति, भगवत प्राप्ति होस्, सबैको उहाँलाई सानिध्य प्राप्ति होस् र उहाँलाई सबैको मनो इच्छाको हिसाबले उहाँ अगाडि बढेर एक देव पुरुषको रूपमा उहाँको तरक्की भएको देख्न पाऊँ भन्दै म गण्डकी कोटी गायत्री महायज्ञको तर्फबाट उहाँलाई नमन गर्दै, आचार्यजीको चरणमा दण्डवत प्रणाम गर्दै, सन्त महन्त आए हुए सबैलाई नमन गर्दै प्रणाम गर्दै, यहाँ आउनुभएका भद्र महिला, भद्र मातृशक्ति, युवा युवती, सम्पूर्ण यहाँ राजनीतिक दलका समस्त आउनुभएका सबैलाई नमन गर्दै प्रणाम गर्दै, सबैलाई यो यज्ञलाई सुसम्पन्न गराउनमा उहाँहरूले यत्रो सहयोग गर्नुभएकोमा उहाँहरूलाई सबैलाई प्रणाम गर्दै आभार व्यक्त गर्दै कोटी हवनको चरणमा दण्डवत प्रणाम गर्दै विजय कृष्ण मूर्तिजीको चरणमा वन्दना गर्दै प्रार्थना गर्दै म आफ्नो वाणी यही विश्राम दिन चाहन्छु। आज यज्ञको सुसम्पूर्ण पूर्णाहुति भयो। सबैलाई सुख शान्ति समृद्धि बनिरहोस्। उहाँले एउटा शान्ति, अब यो यज्ञ सुसम्पूर्ण भयो, आज पूर्णाहुति भयो। सबैलाई आभार र धन्यवाद ज्ञापन गर्दै यज्ञ नारायणको जयकार गर्दै म आफ्नो वाणीलाई विश्राम दिन्छु। यज्ञ पुरुष भगवानको, यज्ञ पुरुष भगवानको, यज्ञ पुरुष भगवानको, विजय कृष्ण मूर्ति महाराजको, विजय कृष्ण मूर्ति महाराजको, विजय कृष्ण मूर्ति महाराजको, विप्र समाजको, पशुपतिनाथको, पशुपतिनाथको, काली गण्डकी क्षेत्रको, गण्डकी कोटी हवन महायज्ञको, गण्डकी कोटी हवन गायत्री महायज्ञको, शालिग्राम क्षेत्रको, शालिग्राम क्षेत्रको, सनातन धर्मको, हर हर महा।
आज ऐतिहासिक गण्डकी शतकुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 आज ज्येष्ठ महिनाको 26 गते पञ्चाङ्ग निर्णायक विकास समितिले दिनुभएको शुभ दिनको यो पावन अवसरमा आज हाम्रा प्रमुख आकर्षक प्रमुख आमन्त्रित व्यक्तित्व परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय हामी सबैका पूज्य गुरु महाराज अनन्त श्री विभूषित महामण्डलेश्वर पूज्यपाद कालिदास बाबा काली बाबाको सानिध्यमा उहाँको करकमलबाट उहाँको बाहुलीबाट आज पूर्णाहुति यो विशाल यज्ञको सम्पन्नता भएको छ। यज्ञले पूर्णता पाएको छ। यो यज्ञको परिकल्पना र सङ्कल्प गरेदेखि नै हामीले धेरै आरोह अवरोह भोग्यौँ र आज प्रभुको कृपाले यो आज साक्षात यज्ञ पुरुष भगवानको कृपाले यो यसले पूर्णता पाएको छ। र साथमा हाम्रा अत्यन्तै हामीलाई सदैव साथ सुझाव सल्लाह मार्गदर्शन गर्दै आउनुभएका आदरणीय पूज्य म गुरुदेव भन्छु सदैव पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर पूज्यपाद आदरणीय मिलन कुमार थापा डाक्टर साहब पनि आज बाबाको साथमा यहाँ पाल्नुभयो। हामीलाई धेरै साथ दिनुभयो। जोरदार तालीले सम्मान अभिनन्दन गरौँ बाबालाई, यसै गरी गुरुदेवलाई, यज्ञका आचार्य लक्ष्मण गुरु सँगै अन्य आचार्यगण सबैजनाप्रति सम्मान व्यक्त गर्दै यो यज्ञका मूलकर्ता मेरा परम पूज्य पिताश्री माताश्री सबैप्रति साष्टाङ्ग दण्ड प्रणाम गर्न चाहन्छु। सबैजनाले भूमिका निर्वाह गर्नुभयो। आगामी कोटीहरूमा पनि छिट्टै यहाँहरूसँग भेटघाट हुनेछ।
हामीले अब भोलि पर्सिबाटै र विशेष गरी असार 1 गतेबाटै आवेदन श्रावणमा पनि एउटा विशाल यज्ञ हुँदैछ। त्यो कोटिहोम नभएर अर्कै विशेष यज्ञ हुँदैछ। त्यो हामीले स्थान ठाउँ हामीले केही दिनमै घोषणा गर्नेछौँ, भोलि पर्सि घोषणा गर्नेछौँ। त्यसको खुसीको खबर यहाँहरूलाई मैले बताउनेछु। र श्रावणमा पनि एउटा यज्ञमा हाम्रो भेटघाट हुनेछ। मैले पशुपतिको कोटिहोममा पनि छिटै नै हाम्रो यही वर्षभित्र यज्ञमा भेटघाट हुनेछ भनेको थिएँ। धेरैजना गुरुहरू यहाँ पनि आउनुभयो। मङ्सिरमा पूर्वमा हामी हुनेछौँ, फेरि फाल्गुनमा हामी 2 नम्बर प्रदेशमा हुनेछौँ, मङ्सिरमा हामी 1 नम्बर प्रदेशमा हुनेछौँ। यसै गरी सातै प्रदेशको मैले अस्ति घोषणा गरिसकेको छु। र यस पश्चात गुरुदेवहरूलाई यथाशक्य दान दक्षिणा जे हुन्छ त्यो प्रदान गरेर, पत्र प्रदान गरेर मूल मञ्चबाट दोसल्ला खाता ओढाएर हामीले बिदा गर्नेछौँ। र कुनै पनि कमी, कुनै पनि कमजोरी भएको भए, कुनै तलमाथि भएछ भने पनि त्यसलाई क्षमा गर्नुहुनेछ, माफी दिनुहुनेछ। र आगामी यज्ञमा यहाँहरू सबैको साथ सहयोग भएर हाँसेर खुसीका साथ सबैजना बिदाई भएर सुरक्षित तरिकाले आफ्नो निवासतर्फ, आफ्नो आश्रमतर्फ, आफ्नो घरतर्फ लाग्नुहुनेछ। केही पनि बिचमा असुविधा भएमा त्यसलाई सहयोग सहजीकरण गर्ने काममा हामी सदैव खट्नेछौँ, लाग्नेछौँ। भएका कमजोरीहरूलाई क्षमा गर्नुहुनेछ र यसलाई चाहिँ सकारात्मक सन्देश दिएर यहाँबाट हामी बिदा हुनेछौँ। यहाँहरू सबैको साथ सहयोग प्रेमले आज यो सम्भव भयो। आज यज्ञ आचार्य लक्ष्मण गुरु सहित सबै गुरुवर्गज्यूहरू र आजका प्रमुख आमन्त्रित व्यक्तित्व कालिदास बाबाको साँच्चीकै एउटा अपूर्व अभूतपूर्व हामीलाई सहयोग साथ आशीर्वाद कृपा सदैव छ। उहाँको चरणमा वन्दना गर्दै यति यो यज्ञले शिर ठाडो हुने, छाती चौडा हुने, नाक लामो हुने, गर्व हुने काम सारा ब्राह्मण गुरुदेवको यो त्याग तपाईँलाई सम्भव भएको हुनाले कुनै पनि बेला महाराजजी यस्तो पर्यो भने काठमाडौँ आउँदाखेरि कुनै पनि क्षेत्रमा केही पर्दाखेरि सदैव सम्झनु होला। र सबैको समितिले हाम्रा आचार्य गुरुहरूले सबैको बारेमा मलाई रिपोर्ट पनि दिनुभएको छ। त्यो अनुसार मूल्याङ्कन गरेर पुनः यहाँहरूसँग जोडिने बाचा प्रतिबद्धता जाहेर गर्दै यहाँसम्म आउला कि नआउला भन्ने डर हुँदा हुँदै पनि आज यज्ञले पूर्णता पाएको छ, हामी सफल भएका छौँ। यहाँहरूको म चरणमा दण्डवत प्रणाम गर्दै मेरा वाणीहरूलाई यहाँ विश्राम दिन चाहन्छु। आयोजक समिति लगायत सबैलाई मैले नदेख्ने भगवान्ले यो कलममा देख्नु भएको छ, यही भन्न चाहन्छु। जय श्री राधे श्याम।
हतार नगरिकन पालै पालो सबैले हवन गर्न पाउनुहुनेछ। पश्चिमपट्टिबाट पश्चिमपट्टि जानुहोला, पश्चिमपट्टिबाट गुरुजनले चरुको वितरण गर्न ठिक पार्नुहोला। दक्षिणतर्फ गर्नुहोला।
यो ढोका बन्द गरिदिनुहोस्। यहाँबाट उता बाहिर निकाल्नुहोस् त, सबैलाई बाहिर निकाल्नुहोस्। चरो हाल्दै उता दर्शन गर्दै बाहिर निस्किनुहोस्।
बाहिर निस्क्यौँ, बाहिर निस्क्यौँ, बाहिर निस्क्यौँ।
यो पश्चिमद्वारबाट उता उत्तरद्वारपट्टि निस्किन दिनुहोस्। यो पुरै यो बाटो बन्द गरिदिनुहोस्, दक्षिणद्वार बन्द गरिदिनुहोस्।